हिजो मात्रै पनि मेरोमा च्याम्बरमा आएका थिए, एकजना जेन्टलमेन आउनु भएको थियो। हस्पिटल बाटो जुन प्रकारले पहिला यही मिडियाहरूबाट पनि हामीले देख्नु पाएको, सोसल मिडियामा देख्न पाएको थियो कि यहाँनिर धान रोपिदिनुहोस् कि बाटो बनाइदिनुहोस्, खालि नाप्छ मात्रै भन्ने कुराहरू गरेको थिए। तर अब अरू डिपार्टमेन्टले नापे नापेन म जान्दिनँ, तर हामी नगरपालिकाले गएर जुन प्रकारले एउटा जनताको निम्ति जति पनि बिमारीहरू हुन्छन् उनीहरूलाई मध्यनजर राखेर हामीले एउटा निष्पक्ष भावले त्यो लगानीलाई लिएर चाहिँ एउटा इस्टिमेट बनायो, जसको लागि चाहिँ हामीले त्यहाँनिर एउटा बाटो हठात बनाउनुमा पनि हामी सक्षम भइरहेको छौँ, एउटा म्यास्टिक छाउने काम भइरहेको छ। तर त्यहाँनिर गाउँले पक्षले पहिला बाटो भन्ने भनेदेखि बाटो बनाइदेऊ भनेर गुनासो पोख्यो भनेदेखि आज आएर हिजो अफिसमा आएर फेरि बाटो बनाउँदाखेरि अलकत्र डढाउँदाखेरि घरै कालो भयो, होइन, पल्युसन भयो, हामी त सुत्नै सकेन भन्छ, राति गरिदेऊ भन्छ। कसैले राति गर भन्दाखेरि फेरि कुन पार्टीले आएर फेरि दिउँसो गर भन्छ। अनि त्यसले गर्दाखेरि यहाँनिर अन्यलता सृष्टि भइरहेको छ। र यो मान्छे नगरपालिकाको बाटो हो र बाटो बनाउनुको निम्ति जनगुनासो आयो भने हामीले बनाउनै पर्छ र हामीले बनाउँदाखेरि यसरी कुनै प्रकारको बाधा चाहिँ नहोस्, किनभनेदेखि यसरी बाधा आयो भने अरू काम पनि हामीले गर्नुमा हात बाँधेर बस्यौँ भनेदेखि यसरी कुनै प्रकारको काम पनि प्रगति भएर जाँदैन। त्यसले गर्दाखेरि जनसाधारणले जहाँ जसरी पनि हुन्छ, जहाँ पनि कामहरू हुँदैछ त्यहाँनिर कुनै प्रकारको डिस्टर्ब नगरिकन बरु सहयोग पुऱ्याएर चाहिँ हाम्रो कालिम्पोङ नगरलाई, कालिम्पोङवासीको निम्ति जुन प्रकारले हामीले पहल चालेको छौँ, सम्पूर्ण सुन्दरीकरण गर्नुको निम्ति लिएर बाटोघाटोदेखि लिएर फुटपाथ, नाली, ड्रेन, वाल जति पनि छ, घरहरूदेखि लिएर यो पेन्सनहरू छ, सम्पूर्णको निम्ति हामी लागि परेको छौँ भने सम्पूर्णले लाभ उठाउँदैछ भनेदेखि हामीलाई त्यो लाभ पाउनुको निम्ति चाहिँ हामीलाई नगरपालिकाले चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने म यहाँबाट मिडियाको तर्फबाट सम्पूर्णलाई नै म निवेदन पनि गर्न चाहन्छु। हिजो मात्रै पनि मेरोमा च्याम्बरमा आएका थिए, एकजना जेन्टलमेन आउनु भएको थियो। हस्पिटल बाटो जुन प्रकारले पहिला यही मिडियाहरूबाट पनि हामीले देख्नु पाएको, सोसल मिडियामा देख्न पाएको थियो कि यहाँनिर धान रोपिदिनुहोस् कि बाटो बनाइदिनुहोस्, खालि नाप्छ मात्रै भन्ने कुराहरू गरेको थिए। तर अब अरू डिपार्टमेन्टले नापे नापेन म जान्दिनँ, तर हामी नगरपालिकाले गएर जुन प्रकारले एउटा जनताको निम्ति जति पनि बिमारीहरू हुन्छन् उनीहरूलाई मध्यनजर राखेर हामीले एउटा निष्पक्ष भावले त्यो लगानीलाई लिएर चाहिँ एउटा इस्टिमेट बनायो, जसको लागि चाहिँ हामीले त्यहाँनिर एउटा बाटो हठात बनाउनुमा पनि हामी सक्षम भइरहेको छौँ, एउटा म्यास्टिक छाउने काम भइरहेको छ। तर त्यहाँनिर गाउँले पक्षले पहिला बाटो भन्ने भनेदेखि बाटो बनाइदेऊ भनेर गुनासो पोख्यो भनेदेखि आज आएर हिजो अफिसमा आएर फेरि बाटो बनाउँदाखेरि अलकत्र डढाउँदाखेरि घरै कालो भयो, होइन, पल्युसन भयो, हामी त सुत्नै सकेन भन्छ, राति गरिदेऊ भन्छ। कसैले राति गर भन्दाखेरि फेरि कुन पार्टीले आएर फेरि दिउँसो गर भन्छ। अनि त्यसले गर्दाखेरि यहाँनिर अन्यलता सृष्टि भइरहेको छ। र यो मान्छे नगरपालिकाको बाटो हो र बाटो बनाउनुको निम्ति जनगुनासो आयो भने हामीले बनाउनै पर्छ र हामीले बनाउँदाखेरि यसरी कुनै प्रकारको बाधा चाहिँ नहोस्, किनभनेदेखि यसरी बाधा आयो भने अरू काम पनि हामीले गर्नुमा हात बाँधेर बस्यौँ भनेदेखि यसरी कुनै प्रकारको काम पनि प्रगति भएर जाँदैन। त्यसले गर्दाखेरि जनसाधारणले जहाँ जसरी पनि हुन्छ, जहाँ पनि कामहरू हुँदैछ त्यहाँनिर कुनै प्रकारको डिस्टर्ब नगरिकन बरु सहयोग पुऱ्याएर चाहिँ हाम्रो कालिम्पोङ नगरलाई, कालिम्पोङवासीको निम्ति जुन प्रकारले हामीले पहल चालेको छौँ, सम्पूर्ण सुन्दरीकरण गर्नुको निम्ति लिएर बाटोघाटोदेखि लिएर फुटपाथ, नाली, ड्रेन, वाल जति पनि छ, घरहरूदेखि लिएर यो पेन्सनहरू छ, सम्पूर्णको निम्ति हामी लागि परेको छौँ भने सम्पूर्णले लाभ उठाउँदैछ भनेदेखि हामीलाई त्यो लाभ पाउनुको निम्ति चाहिँ हामीलाई नगरपालिकाले चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने म यहाँबाट मिडियाको तर्फबाट सम्पूर्णलाई नै म निवेदन पनि गर्न चाहन्छु।